आज मिति 2082 साल मङ्सिर महिनाको 20 गते शनिबार, तदनुसार डिसेम्बर 6 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनमा पनि राशिफल र दिनको बारेमा विस्तृत जानकारी समयमा नै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र मलाई यस कामलाई निरन्तरता दिनको लागि त्यसले प्रेरणाको काम गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया अहिले नै अवश्य पनि लाइक गरिदिनुहुनेछ। र राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। यदि तपाईँले सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा यी विषयहरूमा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा आउनुहोस् अब भने पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 20 गते शनिबार, तदनुसार डिसेम्बर 6 तारिक 2025। आज दुई पुष्कर रहेको छ दिनको 12:03 र विशेष गरेर साहित्यको कुरा गर्दा आज विवाहको साइत राम्रो जुरेको छ। गृहारम्भको लागि पनि आज राम्रो दिन छ। दोकान खोल्ने साइत पनि जुरेको छ। आज सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु, मार्ग शीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको द्वितीय तिथि 45 घडी 34 पलाको रहेको छ भनेको रात्रिको 12:56 रहनेछ र तत्पश्चात तृतीया प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र 13 घडी 22 पलाको दिनको 12:03 रहनेछ र तत्पश्चात आद्रा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै साध्य योग रहेको छ 1 घडी 18 पलाको, उपरान्त शुभ योग रहनेछ 53 घडी 56 पलाको र तैतिलकरण रहेको छ 18 घडी 12 पलाको। र सूर्य आज वृश्चिक राशिमा छन् भने देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहनेछन् र चन्द्रमा आज मिथुन राशिमा नै अवस्थित रहेका छन्। र आजको दिनको फलको कुरा गर्दा बिहान 6:42 देखि 8 बजेसम्म काल बेलाको समय रहनेछ भने बिहानको 8 बजेदेखि 9:18 शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:18 देखि 10:36 रोग बेलाको समय रहनेछ भने बिहानको 10:36 देखि 11:54 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 11:54 देखि दिनको 1:12 चर बेलाको समय रहनेछ भने दिनको 1:12 देखि 2:30 लाभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:30 देखि 3:48 अमृत बेलाको समय रहनेछ भने दिनको 3:48 देखि साँझको 5:06 काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि राशिफलसँगै दिनको विस्तृत जानकारी समयमा नै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले तपाईँले सठिक जानकारी त्यो पनि समयमै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र भिडियो धेरैभन्दा धेरै अन्य व्यक्तिहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गरिदिनको लागि कति पनि कन्जुसाइ गर्नुहुने छैन र अहिलेसम्म लाइक गर्नुभएको छ भने अवश्य पनि लाइक गरिदिनु होला। साथै तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन नोकरीको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन विचार विमर्श र शब्द व्यवहारमा सावधानी आवश्यक देखिएको छ। चाँडो र तीखो प्रतिक्रिया दिनुभन्दा अघि एकपटक गहिरो सोच्नु आज तपाईँको लागि राम्रो हुनेछ। यात्रामा फाइदा मिल्ने खालको योग परेको छ। आर्थिक लाभको पनि सम्भावना देखिएको छ। साथीभाइ र परिवारसँग सहयोगमूलक वातावरण रहने सम्भावना आज बलियो छ। शान्त मनले लिएको निर्णय नै विजयको सुरुवात हो। तसर्थ आफ्नो मनलाई शान्त गरेर निर्णय गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन काम कारोबारमा स्थिरता आउने देखिएको छ। नयाँ व्यावहारिक योजना सोच्न मन लाग्न सक्छ। परिवारमा मिठास बढेर जाने देखिएको छ, तर खर्चमा पनि ध्यान दिनु आवश्यक देखिएको छ तपाईँको लागि। आत्मविश्वासका साथ अघि बढ्दा अवसर अत्यन्तै तपाईँको नजदिक देखिएको छ। आज धेरै ढोका बन्द भए जस्तो लागे पनि एउटा ढोका अवश्य खुलिरहेको हुन्छ र त्यो सम्भावनालाई निहाल्ने कोसिस गर्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा भएकाले ऊर्जा, सक्रियता र चमक असाधारण देखिने सम्भावना बलियो छ। नयाँ काम सुरु गर्न राम्रो समय छ आज, तर आद्रा नक्षत्रको प्रभावले भावनात्मक उतार चढाव भने आउन सक्ने पनि देखिएको छ। धैर्यले सबै कुराहरू सहज बनाउँदै जाँदछ। तसर्थ मनलाई जित्नेले संसारलाई जित्छ भन्ने भावलाई दृढताका साथ धारण गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन मन केही संवेदनशील तर आध्यात्मिक रूपमा बलेको जस्तो अनुभूति तपाईलाई हुनेछ आज। बृहस्पति कर्कटमा भएकाले तपाईको पक्षमा भाग्य बिस्तारै खुल्दै गएको महसुस पनि आज तपाईले गर्नुहुनेछ। स्वास्थ्यमा पनि केही सुधार हुने सङ्केतहरू तपाईलाई प्राप्त हुनेछन् र सम्बन्धमा मधुरता र आर्थिक योजनामा प्रगति हुने खालको दिन देखिएको छ आज। विश्वासको उज्यालोले सबै डर हटाएर अगाडि बढ्न प्रेरित गर्दछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुभयो भने कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन मित्रता, समूह कार्य, योजना र भविष्यका लक्ष्यमा ध्यान जाने देखिएको छ। आफूले सोचेको कुरामा अघि बढ्दा साथ समर्थन मिल्ने खालको योग पनि रहेको छ आज। आत्मबल उच्च रहनेछ। अहंकारले मात्र समस्या ल्याउन सक्छ। तसर्थ अहंतालाई त्याग्नु आज तपाईँको लागि राम्रो हुनेछ। साँच्चै उज्यालो हुन चाहनेले पहिले आफूभित्रको अन्धकार चिर्न जरुरी हुँदछ। यस भावलाई दृढतासँग मनन गरेर अगाडि बढ्न सक्नुभयो भने सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन राम्रै रहने देखिएको छ। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन काम व्यवसायमा जिम्मेवारी बढ्ने सङ्केत मिल्ने देखिएको छ। बुद्धि, योजनाबद्धता र अनुशासन आजको शक्तिशाली हतियार हुन् भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। अधिकारी वा उच्च पदस्थ व्यक्तिबाट आज तपाईँलाई सहयोग मिल्ने सम्भावना पनि बलियो देखिएको छ। परिश्रम त्यो ढुङ्गा हो जसले सपनालाई मूर्त रूप दिँदछ। तसर्थ आज श्रम गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ कन्या राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन ज्ञान, अध्ययन, धर्म, यात्रा, कानुनी वा कागजी काममा प्रगति भएर जाने खालको योग परेको देखिएको छ। नयाँ सिकाइ वा कोर्स सुरु गर्न आज राम्रो समय रहेको छ। घर परिवारमा सकारात्मक वातावरण बनेर जाने पनि आज बलियो योग परेको छ। सिकारु मन राखियो भने जीवनले सधैँ नयाँ बाटो देखाइरहँदछ। तसर्थ सधैँ जिज्ञासु बनेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्यले तपाईँको राशिमा शक्ति बढाइरहेको छ। आत्मविश्वास, निर्णय क्षमता र प्रभावशाली उपस्थिति आज बलियो हुने योग परेको छ। आर्थिक परिवर्तनको पनि आज सम्भावना देखिएको छ। लगानी वा साझेदारीमा सावधानी अपनाएर अगाडि बढ्नुहोला। आज जीवन परिवर्तनको अर्को नाम हो। तसर्थ परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन सम्बन्ध, साझेदारी, सहकार्य र सार्वजनिक जीवनमा सुधार आउने खालको योग परेको छ। केही कुरा स्पष्ट रूपमा बोल्नु आवश्यक हुन्छ। आज मन हलुका राख्न सकियो भने दिन आज सुन्दर नै रहने देखिएको छ। सकारात्मक शब्दले हृदयमा चमत्कार जन्माउँदछ। तसर्थ सकारात्मक सोचका साथ अगाडि बढ्नु आज तपाईँको लागि राम्रो हुनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन काम कर्तव्यका क्षेत्रमा व्यस्तता बढेर जाने खालको योग परेको छ। स्वास्थ्य र समय व्यवस्थापनमा आज ध्यान दिनु राम्रो हुनेछ तपाईँको लागि। प्रयासले ठूलो उपलब्धि ल्याउने सङ्केत आज बलियो छ। तसर्थ आफ्ना प्रयासहरूलाई निरन्तरता दिनुहोला। आज सानो सानो प्रयासले मिलेर ठूलो सफलता जन्माउँदछ। तसर्थ साना साना प्रयासहरूमा पनि एकदम प्रेमपूर्वक लाग्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तान, सृजनशीलता, कला, सञ्चार, प्रेम र पढाइमा ऊर्जावान दिन देखिएको छ। आजको दिन विचारलाई ठोस योजनामा परिणत गर्न सकिने खालको योग परेको छ आजको दिन र आर्थिक पक्ष पनि आज स्थिर हुने खालको योग रहेको छ। सृजनशीलता आत्माको आवाज हो, त्यसलाई रोक्न नदिनुहोस् अर्थात् रोकिन नदिनुहोस्। सृजनशील बनेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवार, मातृत्व, पितृत्व, जमिन जग्गा वा घर व्यवस्थापन सम्बन्धी काममा ध्यान जाने खालको योग परेको छ। मन केही भावुक हुन सक्छ आज तपाईँको, तर बृहस्पतिका कारण सुरक्षा र आशीर्वाद आज बलियो हुने देखिएको छ। जहाँ प्रेम र विश्वास हुन्छ त्यहीँ भगवानको कृपा अवतरण हुँदछ। तसर्थ प्रेम र विश्वासका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला।
र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र मलाई प्रेरणा मिल्नेछ। तसर्थ अहिलेसम्म तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि लाइक गरिदिनु हुनेछ। र यदि तपाईँलाई आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी सठिक रूपमा समयमै प्राप्त गर्ने चाहना राख्नुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। र तपाईँलाई यो पनि जानकारी गरौँ, ज्योतिषको राशिफल अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध, प्रेमको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ तपाईँले डिस्क्रिप्सनमा भएका सम्पर्कका माध्यमहरूलाई कुनै पनि बेला प्रयोग गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव दया ते आदिदेव महादेव।